nepalnews.com. News from Nepal as it happens.
2066 साल फागुन 2 गते आइतबार, फागुन कृष्ण औँसी तिथि तदनुसार फेब्रुअरी 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। राष्ट्रपतिको भ्रमणबारे भारतीय संचारको चासो शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सोमबारबाट भारतको 4 दिने राजकीय भ्रमण गर्दै हुनुहुन्छ। राष्ट्रपतिमा निर्वाचित भएपछि नेपालको पहिलो राष्ट्रपतिको हैसियतले हुन लागेको उहाँको यो भ्रमणलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रचार प्रसार गरेका छन्। यस्तै भारत सरकारले पनि राष्ट्रपति डाक्टर यादवको भ्रमणलाई उच्च प्राथमिकता दिएको यहाँको वैदेशिक मामिलाका उच्च अधिकारीहरूलाई उद्धृत गर्दै समाचार प्रकाशित भएको छ भनी गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान नबने सशक्त आन्दोलन प्रचण्ड र उच्च स्तरीय संयन्त्रको बैठक निष्कर्षविहीन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। प्रधानमन्त्रीको समायोजन प्रस्ताव माओवादीद्वारा अस्वीकार शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले माओवादी लडाकुको समायोजन र व्यवस्थापनको टुङ्गो लगाउन उच्च स्तरीय राजनैतिक संयन्त्रमा राखेको प्रस्ताव माओवादीले अस्वीकार गरेको छ। शनिबार कोइराला निवास महाराजगञ्जमा प्रधानमन्त्रीकै आग्रहमा बसेको संयन्त्रको बैठकमा उनले शान्ति प्रक्रियाको महत्वपूर्ण कार्य लडाकु समायोजन र व्यवस्थापन भएकोले यसबारे संयन्त्र मार्फत सहमति गराउने प्रस्ताव गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतको रजनीश आश्रममा शक्तिशाली विस्फोट, हिन्दू राज्यका लागि नेपालमा र 26 कर कार्यालय थपिने शीर्षकका समाचारहरू नागरिक दैनिकले महत्वका साथ छापेको छ। शिविरबाट झिकियो पार्टी झण्डा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीले राष्ट्रिय झण्डा फेर्नुपर्ने धारणा बाहिर आइरहेकै बेला जनमुक्ति सेनाको 7औं डिभिजनले भने शिविरबाट पार्टी झण्डा हटाएको छ। 15औं वर्षगाँठको अवसरमा लडाकुहरूले पार्टी झण्डालाई झिकेर राष्ट्रिय झण्डालाई आत्मसात गरेका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले धम्कीप्रति महासंघको खेद शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। मिडिया उद्यमी जमीम शाहको हत्या सम्बन्धी समाचारलाई लिएर कान्तिपुरका सम्पादक प्रकाशकलाई दिएको धम्कीप्रति पत्रकार महासंघले खेद व्यक्त गरेको छ। महासंघले व्यक्ति पहिचान गरी तत्काल कारवाही गर्न सरकारसँग माग गरेको छ। अज्ञात व्यक्तिले कान्तिपुर पब्लिकेशनका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, कान्तिपुरका सम्पादक सुधीर शर्मा र दि काठमाडौँ पोस्टका सम्पादक अखिलेश उपाध्यायलाई फोन र इमेल मार्फत धम्की दिएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राहदानी विवादले राष्ट्रिय संकट र पैसा मात्र बग्छ नहरमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। संयन्त्रको बैठक गफगाफमै सीमित शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, शान्ति प्रक्रियाको सबैभन्दा महत्वपूर्ण पक्ष माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन र समायोजन एवं संविधान निर्माणका प्रभावकारी कदम चाल्ने सहितका 3 प्रस्ताव उच्च स्तरीय राजनैतिक संयन्त्रमा प्रस्तुत गरिएको छ। प्रधानमन्त्री माधव कुमार नेपालले राख्नुभएका 3 महत्वपूर्ण प्रस्तावबारे छलफल गर्नु अगाडि राजनीतिक गतिरोध अन्त्य हुनुपर्ने माओवादीको अडान रहेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मुस्ताङ्गीले गाउँ छोड्न थाले, सरकारसँग बेग्लै गाउँको माग र नेपालकै पहिलो मेन्स प्रकाशन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। पीएलए को खेल सेना र प्रहरीद्वारा बहिष्कार प्रचण्ड अप्रसन्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका लडाकु सम्मिलित पीएलए स्पोर्ट्स क्लबले पहिलो पटक दशरथ रंगशालामा आयोजना गरेको खेलकुद प्रतियोगिता नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बहिष्कार गरेका छन्। जनयुद्धको 15औं वार्षिक उत्सव र जनमुक्ति सेनाको 9औं स्थापना दिवसका अवसरमा शनिबार सुरु भएको खेलकुद प्रतियोगितामा सेना, प्रहरी र अन्य व्यावसायिक खेलाडीहरूलाई आमन्त्रण गरिएको पीएलए स्पोर्ट्स क्लबले जनाएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालमा अझ 2 वर्ष राजनैतिक अस्थिरता, चन्द्रास्वामी र संयन्त्रको एजेन्डा विवाद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ प्रकाशित गरेको छ। नियमावली संशोधनपछि चिलिमेको सेयर शीर्षकको समाचारमा राष्ट्रिय आर्थिक दैनिक कारोबार लेख्छ, चिलिमे हाइड्रोपावर कम्पनीको प्राथमिक सेयर निष्कासनमा ढिलाइ हुने भएको छ।
चिलिमेको सेयर जारी गर्न धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2065 नै संशोधन गर्नुपर्ने भएकोले ढिलाइ हुने भएको हो। चिलिमे आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई 8% सेयर दिने भने गरेको सम्झौता बमोजिम नियमावली संशोधन गर्न लागि छ। धितोपत्र बोर्डका अनुसार नियमावली संशोधन गरी अर्थ मन्त्रालयमा पठाइसकेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लत्ता कपडाको थोक र खुद्रामा 500% सम्म मूल्य फरक शीर्षकका समाचारलाई महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com.